सुदूरपश्चिम प्रदेशको समृद्धिका लागि समग्र कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण र औद्योगिकरण प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081 सुदूरपश्चिम प्रदेशमा आज सम्पन्नै हुन लागेको छ। र जुन यो मेला गर्नको लागि र यो प्रदर्शनी कृषि प्रदर्शनी कस्तो रह्यो त समग्र रूपमा, र यो कृषि प्रदर्शनी हाम्रा किसान दाजुभाइहरूलाई कसरी फाइदा पुगायो अथवा कसरी प्रभाव पार्यो समाजमा, यसको कस्तो प्रभाव पर्यो र आगामी दिनमा यस्ता मेलाहरू आवश्यक छन् या छैनन् र समग्र सुदूरपश्चिमको कृषि क्षेत्रको विकासको लागि के कस्ता गतिविधि सञ्चालन भइरहेका छन्, यसै बारेमा जानकारी लिनुको लागि हामी आज महोत्सव स्थलमै, मेला स्थलमै आएका छौँ। सर्वप्रथम म सरलाई स्वागत गर्छु। नमस्कार सर।
हजुर नमस्कार।
सर, यहाँको परिचय?
हजुर, मेरो नाम खगेन्द्र प्रसाद शर्मा। म चाहिँ कृषि विकास निर्देशनालयमा प्रदेश महानिर्देशकको रूपमा कार्यरत छु।
सर, हजुरको यो जुन मेलाको परिकल्पना छ, यो परिकल्पनाले समाजमा अब कस्तो प्रभाव पार्छ, कृषकहरूलाई विशेष गरी कस्तो प्रभाव पार्छ?
हजुर धन्यवाद, ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा हामीले यो मेला मार्फत नै दुई चारवटा सन्देशहरू हामीले यस मेला मार्फत दिन खोजेका छौँ। पहिलो सन्देश त के भन्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले आपसी समन्वय सहकार्यमा यस्ता ठुला कृषि तथा पशुपन्छी मेला प्रदर्शनीहरू पनि गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुरा एउटा सन्देश दिन खोजेका छौँ। त्यसैले यो प्रदेश स्थापना भइसकेपछिको पहिलो चाहिँ यो प्रदेश स्तरको बृहत् चाहिँ कृषि तथा पशुपन्छी मेला प्रदर्शनी सञ्चालन भएको हो। र त्यसपछिको अर्को सन्देश भनेको हामीले जुन सरकारहरूले केही गरेनन् भन्ने एउटा नेगेटिभ कुराहरू बढी आइरहने, मान्छेहरूमा नैराश्यता बढेको, युवाहरूको पलायन होइन, केही पनि गर्न सकिन्न देशमा भन्ने त्यो कुरालाई चिर्नलाई पनि हामीले गरेका विगतदेखि अहिलेसम्म गरेका भनौँ न तिनै तहका सरकार, गैर सरकारी संस्थाहरू, निजी क्षेत्र होइन, सहकारी सबैको क्षेत्र, सबैको सहयोग र सहकार्यमा हामीले सम्पन्न गरेका थुप्रै राम्रा राम्रा कामहरूको विषयमा एउटा झल्को नौ जिल्लाको, प्रदेशको नौ जिल्लामा उत्पादन भएका चिजहरूको झल्को दिने पनि एउटा यो सन्देश दिन दोस्रो हामीले खोजेका छौँ भने तेस्रो नयाँ नयाँ प्रविधिहरू आइरहेको हुन्छ। जस्तो मैले ड्रोनको अहिले यहाँहरूले देख्न सक्नुहुन्छ। ड्रोन भनेको कस्तो भन्दाखेरि सानो एउटा हेलिकप्टरको जस्तो कल्पना गर्न सकिन्छ होइन। त्यसले चाहिँ अब डाँडाकाँडामा हाम्रो जस्तो व्यावसायिक यदि फलफुल खेती गर्न चाहन्छौँ भने त्यहाँ मल हाल्न, विषादी हाल्न गाह्रो हुन्छ। त्यस्तै अहिले तराईमा पनि ठुलो ठुलो क्षेत्रफलमा जस्तो धान गहुँ त हाम्रो एकदमै ठुलो क्षेत्रफलमा खेती हुन्छ, उखु खेती धेरै ठुलो क्षेत्रफलमा हुन्छ, केरा खेती भइरहेछ, त्यसमा पनि औषधि छर्न, केही औषधि भनौँ न केही मलहरू छर्न या माइक्रोन्युट्रियन्टहरू छर्न लगायतका जे आवश्यकता कुराहरू हुन् त्यसको लागि चाहिँ सानसानो मेसिनले पुग्दैन। त्यसैले त्यस्ता त्यस्ता कुराहरू पनि सरकारको सहयोगमा विभिन्न समूह सहकारीमा हामी दिन पनि सुरु गरिसकेका छौँ होइन। त्यस्ता त्यस्ता प्रविधि, नयाँ नयाँ प्रविधिहरू देखाउने, एकैचोटि काट्ने चुट्ने ठुला ठुला मेसिनहरू यहाँले देखिरहनु भएको छ। हाम्रो मेलाको प्राङ्गणमै हामीले राखेका छौँ। एउटा सानोदेखि लिएर ठुलो चाहिँ भनौँ न यो 5-7 कट्ठाको जग्गा भएका किसानदेखि लिएर बिघाका बिघा हुने किसानलाई हुन सक्ने खालका त्यस्ता मेसिनहरू यहाँ राखिएका छन्। धान रोप्ने मेसिन पनि राखिएको छ, आलु खन्ने गोड्ने मेसिनहरू पनि राखिएको छ लगायतका। अनि हाम्रा महिला उद्यमीहरूले गराएका थुप्रै अब गैर काष्ठ वन पैदावारका सामानहरू, दुना टपरीदेखि लिएर बेदबासका सामानहरू पनि छन् होइन। ती सबै कुराको एउटा झल्को देखाउने, एउटा ज्ञानगुणका कुरा बाँड्ने, कृषक र व्यापारीहरू बिचमा पनि समन्वय गराउने, जस्तो कृषकहरूले बजार पाएन भन्ने, व्यापारीहरूले हामीले राम्रो चिज पाएनौँ भन्ने होइन, उपभोक्ताहरूले महँगोमा खानु परेको छ भन्ने, यस्ता कुराहरूलाई एकै ठाउँमा ल्याएर के हो त वास्तविक कुरा। जस्तो अहिले यहाँहरूले स्टलमा गएर हेर्नुहोला, कति किसानले त हाम्रो बिक्री गरेर सिद्धिएर पनि फर्किने अवस्था भइसक्यो। पाँचौँ दिनसम्म पनि त्यो चिज रहेन, उहाँले ल्याएको चिज 5 दिनसम्म पनि टिकेन। उदाहरणको लागि डडेलधुराको सुन्तला उहाँले कुइन्टलका कुइन्टल बोरामा ल्याउनु भएको थियो, के अरे जुनार, त्यो चाहिँ मैले अघि न यहाँ बुझ्न पठाएको, त्यो डडेलधुराको जुनार जम्मै सिद्धिसक्यो अरे भने यस्तै थुप्रै चिजहरू छ होइन। महका कुराहरू छन्, जडीबुटीका कुराहरू छन्, थुप्रै कुराहरू छन्। यो सबै हामीले सन्देश दिन खोजेका छौँ। र त्यो सँगसँगै हाम्रा स्थानीय खाने परिकारहरू छन्, स्थानीय कला संस्कृति छ, त्यसलाई पनि यो मेलाको मार्फतबाट एउटा मनोरञ्जन पनि दिने र त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने भन्ने कुरा गरेका छौँ। यसले गर्दा के भन्दाखेरि किसानहरूलाई ए सरकारले पनि हेर्दो रहेछ, हेरेको रहेछ होइन, केही सुविधाहरू पनि पाइँदो रहेछ र विभिन्न ज्ञानगुणका कुराहरू पनि बाँडिया छ र त्यसमा थप उहाँहरूले फेरि चासो लिनुहुने र हामीलाई सेवा टेवा दिने निकायहरू कस्ता कस्ता रहेछन् भन्ने पनि हामीले यहाँ सरकारी र गैर सरकारी निकायहरूको स्टलहरू राखेका छौँ, त्यसबाट पनि उहाँले थाहा पाउनुहुनेछ होइन। र आजकल अनलाइनको जमाना हुनाले हामीले सबै कुराहरू भनौँ इमेलबाट ल तपाईँलाई के चाहिन्छ, कस्ता कुराहरू, लिफलेट पम्पलेटहरू, ज्ञानगुणका कुराहरू, बुकलेटहरू हामी तपाईँहरूले बोकेर जानुभन्दा इमेल दिनुहोस्, हामी तपाईँलाई मेलबाट पठाइदिन्छौँ भनेका छौँ। र निरन्तर सम्पर्कमा रहनुहोस् कि अब पालिका लेभलमा कृषि शाखा छ, जिल्लामा हाम्रो ज्ञान केन्द्र छ होइन, प्रदेशमा हामीहरू छौँ, केन्द्रमा पनि हाम्रो थुप्रै ठुलो संरचना छ। त्यसैले यो सबैलाई एउटा जोड्ने वास्तवमा यो एउटा माध्यम हो, अलिकति रमाइलो पनि गर्ने, गरेका कुराहरू पनि देखाउने होइन, र जुन अहिले नेगेटिभ कुरा जुन बढी आइरहेको छ त्यो हटाएर र साँच्चै देशमा पनि प्रदेशमा पनि केही गर्न सकिन्छ। आफ्नै गाउँठाउँमा बसेर पनि अघि नै मैले सुन्दै थिएँ एउटै स्टलबाट 5-7 लाखको एकजना किसानले बेच्नुभयो 5 दिनमा भनेपछि त्यो त ठुलो कुरो हो नि त होइन। त्यसरी त्यो कुराहरू हामी देखाउन गइरहेका छौँ।
सर, अब यो सुदूरपश्चिमको कृषि क्षेत्र भनेको मेन कैलाली कञ्चनपुर, त्यसपछि हाम्रो पहाडी जिल्ला र हिमाली जिल्लामा पनि आफ्नै तरिकाले उत्पादन हुन्छन्। अब यो क्षेत्रको कृषि क्षेत्रलाई विकास गर्नको लागि भावी योजना चाहिँ के हुन सक्छन्?
अब थुप्रै हुन सक्छन्। अब प्रदेश सरकारले योजना पनि बनाएको छ होइन, 5 वर्षे योजनाहरू पनि बनेका छन्, वार्षिक योजनाहरू पनि बनेका छौँ। हरेक वर्ष हामी गाउँ गाउँबाट योजनाहरू ल्याएर पालिका स्तरमा छान्दै छान्दै जिल्ला स्तरमा छान्दै हामी त्यसलाई चाहिँ प्रदेशमा ल्याउँछौँ र प्रदेशले नसक्ने कुराहरूलाई हामीले केन्द्रमा पठाउँछौँ होइन। र हाम्रो यो सुदूरपश्चिम वास्तवमा साँच्चै सुन्दर सुदूरपश्चिम छ, किनकि तराई, पहाड, हिमाल तिनटै भूगोल हामीसँग छ। अब हामीसँग फलफुलमा जस्तो उदाहरणको लागि केरा, आँप, लिचीदेखि लिएर स्याउसम्म हुने, ओखरसम्म हुने त्यस्ता हाम्रा क्षेत्रहरू छन्। अनि मध्य पहाडमा हाम्रो सुन्तला, जुनार, किवी, अनार होइन, यस्ता थुप्रै कुराहरू छन्। अहिले ड्र्यागन फल पनि नयाँ रूपमा आइरहेको छ। यस्ता यस्ता कुराहरू हाम्रा छन्। त्यसै गरेर गेडागुडीहरू, मास भटमासको लागि पनि हाम्रो खास गरेर मध्य पहाड क्षेत्र एकदमै राम्रो छ। कैलाली कञ्चनपुर त अन्नको भण्डार नै हो। बिउमा हामी आत्मनिर्भर लगभग भइसकेका छौँ र अरू अरू प्रदेशमा पनि हाम्रो जान्छ, खास गरेर धानको र गहुँको बिउहरू होइन। कैलाली कञ्चनपुरमा चैते धानमा पनि कैलाली जिल्ला निकै अगाडि छ, उखुमा कञ्चनपुर जिल्ला अगाडि छ। त्यहाँ दुईवटा ठुला ठुला चिनी मिलहरू छन्। अझै त्यो चिनी मिललाई हामीले उखु पुर्याउन सकेका छैनौँ, त्यसको क्षेत्र विस्तार गर्नुपर्ने छ होइन। त्यस्तै थुप्रै बालीहरू छन् हाम्रा, रैथाने चिजहरू, कोदो, कागुनो होइन, यस्ता कुराहरू छन्। त्यसको पनि हामीले संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने। त्यस्तै लाइभ स्टकतिर पनि हाम्रा थुप्रै कुराहरू छन्। दुधमा पनि हामी लगभग आत्मनिर्भर भएका छौँ, दुध कतै पनि कहीँबाट पनि हाम्रो प्रदेशमा आउँदैन होइन। र त्यसै गरेर माछा मासुका कुराहरू पनि धेरै हदसम्म हामी आत्मनिर्भरतिर उन्मुख छौँ। कैलाली कञ्चनपुरमा त धेरै प्राकृतिक तालहरू पनि छन्, त्यसको पनि संरक्षण सम्वर्धन गर्ने, सरकारलाई राजस्व पनि आउँछ, मान्छेलाई रोजगारी पनि हुन्छ होइन। र आफ्नै देशको चिज शुद्ध, जुन इन्डियाबाट तपाईँ हामीले सुने होला फर्मालिन हालेको कति महिना पछि यहाँ पुग्ने अथवा कति हप्तापछि यहाँ पुग्ने, त्यस्तो त्यस्तो चिजहरूको चाहिँ हामीले त्यस्तो चिजबाट मुक्त हुनेछौँ हामीहरू होइन। त्यसले गर्दा धेरै सम्भावनाहरू छ। अहिले अब कफीको ठुलो सम्भावना देखिन थालेको छ। यसै वर्षदेखि हामी केन्द्र सरकार र प्रदेश सरकार अनि पालिकासँग मिलेर पहाडी जिल्लाहरूमा कफी खेतीको विस्तार गर्ने काम यो वर्षदेखि सुरु हुँदैछ र त्यसलाई उद्योगसँग जोड्न सक्यो भने अन्तर्राष्ट्रिय ठुलो बजार छ। नेपालको कफी संसारमा यति धेरै माग छ कि हामीले 10-15% पनि पुगाउन सकेका छैनौँ। त्यस कारणले त्यस्ता थुप्रै फलफुलदेखि गेडागुडीदेखि लिएर अन्न मैले भने रैथाने कुराहरू, पशुपन्छीदेखि पनि अब हिमालमा भेडाको पालनको, च्याङ्रा पालनको सम्भावना छ होइन। गाई भैँसीको छ, कुखुराको त्यतिकै छ। लोकल कुखुरा अहिले हरेक होमस्टेहरूमा, हरेक रेस्टुरेन्टहरूमा लोकल कुखुराको माग बढ्दै गइरहेको छ, हाँसको माग बढ्दै गइरहेको छ। त्यही अनुसार मान्छेहरूले पोखरी कोटेज भनेको छ, कसैले माछा रेस्टुरेन्ट भनेको छ, कसैले बनाना रेस्टुरेन्ट भनेको छ, कसैले च्याउ रेस्टुरेन्ट भनेको छ। यस्ता यस्ता नयाँ नयाँ कन्सेप्टहरू आइरहेछ, मान्छेले रोजगारी आइरहेछ। एग्रो टुरिज्मको रूपमा हामी निकै बढाउन सक्छौँ। हाम्रो धार्मिक पर्यटनलाई, एग्रो टुरिज्मलाई अगाडि सँगसँगै कृषिसँग लैजान सक्छौँ होइन। त्यसको लागि अब सबै सरकार मिलेर, सरकारी गैर सरकारी, निजी क्षेत्र, आम जनसमुदाय सबैले आफ्नो तर्फबाट सहयोग गरेर बाटाघाटा राम्रो बनाउनु पर्यो, विद्युतको कुराहरू, सञ्चारको कुराहरू होइन, सबै कुरा गर्न सक्यो र मार्केट लिङ्केज मिलाउन सक्ने हो भने साँच्चै समृद्धि चाहिँ कृषि र पशुपन्छीबाट यस प्रदेशको सम्भव छ भन्ने हामीले देखेका छौँ।
सर, हामी अन्त्यमा पनि छौँ। यो कृषि क्षेत्रमा वर्तमान अवस्थामा लगानीको अवस्था के छ र अब हाम्रो सरकार र हामी जुन कृषकहरू छन्, कृषकहरूले सरकारसँग मिलेर कसरी अगाडि बढ्न सक्छन् समग्रमा छोटोमा?
होइन, लगानी राम्रै भइरहेको छ होइन। केन्द्र सरकारले पनि सिधै वित्तीय हस्तान्तरण भनेर पनि पालिकाहरूमा पनि पठाएको छ, प्रदेशमा पनि पठाएको छ। प्रदेशले पनि आफ्नो भनौँ न आफ्नो उपलब्ध बजेटलाई मध्यनजर राखेर यहाँको सम्भावनालाई अघि नै जुन हामीले कुरा गऱ्यौँ त्यो सबैलाई विचार गरेर राम्रै बजेटहरू भनौँ न उपलब्ध भएसम्मको लागि गरेको छ। तर तथापि अझै त्यसलाई बढाउनु पर्ने छ। सङ्घ सरकारले पनि केही हुन सक्यो भने, सम्भव हुन सक्यो भने सङ्घ सरकार, प्रदेश सरकार, पालिकाले अझै कृषि क्षेत्रमा बढाउनु पर्ने आवश्यकता छ।
किनकि हामी 80% भन्दा बढी किसान छौँ भन्छौँ भने हाम्रो समृद्धिको आधार किसान हो, कृषि हो भन्छौँ होइन, कृषि र पशुपन्छी हो भन्छौँ, पालन हो भन्छौँ भने पक्कै पनि त्यसलाई जोड दिनुपर्छ। र विगतको तुलना गर्ने हो भने किन म त 3 दशकदेखि म यो पेसामा छु होइन, त्यस कारणले विगतमा धेरै थोरै किसानलाई सहयोग जान्थ्यो भने अहिले त लाखौँ लाख सहयोग गइरहेको छ होइन, र धेरैले सदुपयोग पनि गर्नुभएको छ। त्यही कुरालाई देखाउनलाई पनि यो एउटा मेला राखिएको हो। र यति गर्दा गर्दै पनि अब सरकारको मात्रैले सम्भव हुँदैन, सरकारले त एउटा सहजीकरण गरिदिने होइन, केही एउटा नीति बनाइदिने भन्ने कुरा मात्रै सरकारको भूमिका हो भने गर्ने त किसानहरूले हो होइन। त्यस कारणले किसानहरूले समूह सहकारीमा आबद्ध भएर या आफ्नो व्यक्तिगत फर्म कम्पनीहरू खोलेर निजी क्षेत्रसँग पनि मिलेर त्यसरी अगाडि, किनकि सबै कुरा फेरि किसानले गर्न सक्दैन। अब जस्तो सहजीकरण मैले भने नीतिगत कुराहरू सरकारले गर्छ भने उत्पादनका कुरा किसान समूह सहकारीले किसानले गर्नु पऱ्यो भने बिचमा फेरि बजारीकरणको भूमिका आउँछ अथवा फेरि त्यसलाई प्रशोधन गर्ने कुरा भनौँ न, जस्तो जाम बनाउने, जेली बनाउने अथवा कुनै बिस्कुटै बनाउने होला, केक बनाउने होला, विभिन्न कुराहरू प्रशोधन गरेर त्यसलाई बजारमा ल्याउनु पर्ने हुन्छ। त्यो कुरा फेरि निजी क्षेत्र त्यसको लागि चाहिन्छ। त्यसैले त्यो भएपछि उद्योगको पनि विकास हुन्छ, कृषि उद्योगको विकास हुन्छ, थुप्रै मान्छेले रोजगारी पाउँछ। यसरी कृषि व्यापारी पनि, किसान पनि र हाम्रो राजनीतिक तह सबैजनाले मिलेर गर्न सक्यो भने मात्रै उन्नति हुन्छ र एकले अर्कालाई खालि आरोप लाउने गरेर हुँदैन। त्यसैले यो एउटा मेलाको चाहिँ एउटा त्यो पनि उद्देश्य हो कि सबैलाई एउटै मञ्चमा ल्याएर अन्तर्क्रिया गराउने। हाम्रो आदरणीय हाम्रो जनप्रतिनिधिहरू पनि आउनुहुन्छ, नीति निर्माणमा बस्ने हाम्रा ठुला लेभलका सचिवजीहरू होइन, हाम्रो त्यस्तो माथिल्लो लेभलको कर्मचारीज्यूहरू पनि आउनुहुन्छ र हाम्रा उद्योगिक व्यवसायीहरू पनि आउनुहुन्छ, किसान पनि आउनुहुन्छ, समूह सहकारीका प्रतिनिधि पनि आउनुहुन्छ। सबैलाई एकै थलोमा इन्टरेक्सन गराउने र अझ एउटा शिक्षा, कृषि शिक्षा जुन अहिले बिना शिक्षा त अगाडि बढ्न सकिँदैन, शिक्षा र अनुसन्धानका कुराहरूलाई पनि सँगसँगै लगेका छौँ। कृषि पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि यहाँ ल्याइएको छ, सिकाउन प्रयास गरिएको छ। उनीहरूले सिकेका कुरालाई पनि उहाँहरूले पनि सेयरिङ गर्ने भन्ने कुरा भनेको छ। अनुसन्धान हाम्रो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको निकायहरूलाई पनि यहाँ ल्याइएको छ। त्यसरी कुनै पनि क्षेत्रलाई नछुट्ने गरी सबैको समन्वय सहकार्यमा अगाडि बढ्यौँ भने हुन्छ भन्ने सन्देश दिन खोजिरहेछौँ। त्यही नै हो। धन्यवाद।
सबैले हातेमालो गरेपछि मात्रै कृषि क्षेत्रको विकास हुन्छ भन्ने यो उद्देश्य लिएर जुन प्रथम प्रदेश स्तरीय कृषि तथा पशुपन्छी मेला प्रदर्शनी 2081 आज अन्तिम दिनमा आएर समापन भइरहेको छ र हामीसँग हुनुहुन्थ्यो कृषि निर्देशनालयका प्रमुख। उहाँले एकदमै आफ्नो विचार र जुन कृषि क्षेत्रमा सुदूरपश्चिम सरकार लगायत सरकारहरूले गरिरहेका विकासबारे जानकारी दिनुभयो। यसको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद हजुर।